तपाईँलाई कसले भन्यो यो दलित भन्ने शब्द? ल भन्नुहोस् त, तपाईँ यो मिडियाकर्मी हुनुहुन्छ, ल भन्नुहोस् त, यो दलित भन्ने शब्द कहाँ छ?
हजुर। यो दलित
नेपाली शब्दको गीत सङ्गीतबाटै राजनीति गरेको छु, गीत सङ्गीतको माध्यमबाट नै मैले राजनीति गरेको छु। त्यहाँ मैले भोट लड्नका लागि म राजनीति गरेको छैन। अन्धो समाज अन्धो छ रे त, किन त्यसै तर्किन्छौ मसित, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु। धन्यवाद।
के गर्दै हुनुहुन्छ आजभोलि गीत सङ्गीतमा?
गीत सङ्गीतमा छु भाइ। हजुर हजुर
तपाईँको यता आजभोलिको जुन रेकर्ड गर्नुभयो नि, आज रेकर्ड गर्नुभयो नि, त्यो गीत सुनाउनु न।
हजुर। त्यो गीत मलाई यस्तो छ, मलाई सबै गीत याद हुन्न होइन। अब गीत गाउने छोड्ने हिँड्ने, अब कुन चाहिँ गीत हिट हुन्छ मलाई थाहै हुन्न। त्यो भन्दा पनि तपाईँहरूको लागि, मेरो सम्पूर्ण दर्शकको लागि चाहिँ अहिले दमाईको छोरो भन्ने आएको छ बजारमा।
तपाईँको आफ्नै गीत हो।
त्योभन्दा पनि अब हाम्रो रोल्पाली जनताको लागि
हो।
एउटा गीत सुनाइदिन्छु। बुढी माया पुतली फरर निष्ठुरी रहेछौ रैछड्यो धर। यही हो भाइ।
खास यो गीतले भन्न खोजेको चाहिँ के हो सर?
यो प्रेम रसमा छ होइन। अब यो माया प्रीतिकै एउटा मेसेज हो, धोका दिने पापीहरूलाई यो चाहिँ सन्देश हो। यस्तो छ। अर्को गीत चाहिँ अब प्रायः जसो गरेर माया प्रीतिकै हुन्छन्, तर म आफै लेखेका गीतहरू चाहिँ अलिकति समाजमा एउटा सन्देश दिने खालको चाहिँ गीत बनाऊँ भन्ने मेरो चाहिँ चाहना हो, त्यही अनुसार जान्छु म।
सिर्जना गर्नुभयो। हजुर। सन्देश दिने खालको एउटा तपाईँको गीत गाउनु न।
अब यस्तो छ, अब कुन चाहिँ गीत भनौँ, अब मैले यो सामाजिक विभेद हो।
सुनपानीले छर्को मायालु भन्ने छ नि, त्यो निकै चलेको गीत तपाईँको गीत, त्यो हाम्रो दर्शकको लागि सुनाउनु।
हजुर हजुर। अब सायद त्यो समाज अहिले नहोला, किनकि त्यो छुवाछुत अब त अन्त्य भइसक्यो होला होइन। सायद विशेष गरी हाम्रो चाहिँ रोल्पामा त्यो एरियामा त्यो भेगमा त्यस्तो अवस्था चाहिँ अहिले छैन होला। र पनि एउटा सुनाइन्छ यहाँहरूलाई। कता कता यो मेरो आफ्नै प्रेम कथा, कता कता हाम्रो समाजको कथा, त्यो सबै जोडिएको हुनाले सानो सुनाउँछु यहाँहरूलाई। अन्धो समाज अन्धो छ रे त, किन त्यसै तर्किन्छौ मसित, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु। यही नै हुनुभयो।
गीत त निकै मार्मिक गीत गाउनुभयो, सिर्जना गर्नुभएको छ होइन? त्यो यो आफैलाई परेर सिर्जना गर्नुभयो कि अरूको देखेर गर्नुभयो कि खास कसरी यस्तो खालको गीत सिर्जना गर्नुभयो?
होइन, यो मलाई पर्नुभन्दा पनि हाम्रो समाजलाई परेको घटना चाहिँ मैले उतारेको हो। अब मेरो कथा अर्कै छ, समाजको कथा अर्कै छ, तर समाजको कथा भन्नु पनि मेरो कथा हो। त्यसरी नै त्यो उब्जेको गीत हो।
छुवाछुत सम्बन्धी यो गीत सिर्जना गर्नुभएको छ।
एकदम एकदम।
पहिलेको र अहिलेको छुवाछुत सम्बन्धी कानुन पनि धेरै पहिले नै बनिसकेको हो। छुवाछुत अन्त्य भयो त तपाईँको विचारमा?
त्यो बेलामा यो द्वन्द्वकालमा बनेको गीत हो। द्वन्द्वकालमा बनेको गीत हुनाले अहिले यो गीतले गर्दा भन्दा पनि मेरो जस्तै हाम्रो जीवन श्रमदायकको गीतहरू भरिया के अरे सिमाली छायामा बसी, म त्यही गीतहरू एउटा प्रेरणा लिएर चाहिँ म यहाँ आएको हो। छुवाछुत अन्त अझै भइसकेको छैन, 100मा अझै 70% चाहिँ बाँकी नै छ, बाँकी नै छ।
बाँकी नै छ। त्यो सहरमा पनि छ कि गाउँघरमा मात्र बाँकी छ?
मेन त सहरमा के अरे गाउँमै छ, गाउँमै छ।
गाउँमै छ। सहरमा अन्त्य भइसकेको अवस्था हो।
अन्त्य अब तपाईँ हामी मिलेर चाहिँ गर्नुपर्छ।
तपाईँको रोल्पातिर केही बुझ्नुभएको छ? रोल्पा भनेको त एउटा रोल्पा रुकुम भनेको त द्वन्द्वग्रस्त क्षेत्र हो नि त, त्यहाँ कतिको परिवर्तन आएको छ? केही कुरा
सुनेअनुसार यो गीतले चाहिँ त्यो ठाउँमा चाहिँ अलिकति टेवा दिएको जस्तो मन लाग्छ।
धेरै प्रभाव पार्यो
हजुर हजुर,
त्यहाँ, तपाईँको गीतले परिवर्तन ल्यायो।
मेरो गीतले भन्दा नि त्यहाँको यो गीत सुन्ने जतिले चाहिँ अलिकति बुझ्यो होला।
तपाईँको हाम्रो दर्शकवृन्दहरूको लागि एउटा केही तपाईँको एउटा परिवर्तनको लागि जुन सिर्जना गर्नुभयो गीत, यो सुनाइदिनु हाम्रो दर्शक।
साँच्चै भन्नुपर्दा मेरो चाहिँ अहिले यस्तो के छ भने मेरो आफ्नै गीतभन्दा पनि मेरो अग्रज दाईहरूको गीत चाहिँ मलाई बढी सुन्न मन लाग्छ। 15-20 हजार चाहिँ गीत पुग्यो होला, तर मेरो आफ्नै गीत चाहिँ मलाई त्यति मन पर्दैन। यदि सुनपानी पनि मेरो चाहिँ त्यति रोजाइमा पर्दैन। जस्तै हाम्रो जीवन शर्मा दाईको गीतहरू, हाम्रो त्यस पछाडि आएर रामेश्वरको गीतहरू, गाउँ गाउँबाट उठा, बस्ती बस्तीबाट उठा, त्यस्ता गीतहरू चाहिँ मलाई अलिकति छुन्छ होइन। त्यस कारणले सायदै मलाई मनपर्ने गीत चाहिँ जीवन शर्मा दाईको नै हो, त्यही एउटा सुनाउन चाहन्छु। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको, यस्तै यस्तै गीतहरू हुन्।
तपाईँको एउटा भनौँ न समाजको लागि, समाज परिवर्तनको लागि सिर्जना गर्नुभएको कुनै गीत, तपाईँको त धेरै गीतहरू छन् होइन, त्यो मध्ये एउटा सुनाइदिनु न हाम्रो दर्शकवृन्दहरूलाई।
वास्तवमा समाजको लागि अझै गीत बनाउन बाँकी छ होइन, किनकि अब यो हाम्रो सङ्घीयता आयो देशमा, अब यो कर पनि बढ्दै गएको छ, कर के को अर्थमा त्यो पनि बुझिएको छैन। सायद मलाई लाग्छ यो अलि स्ट्रङ गभर्मेन्ट हो।
तपाईँले यो करलाई कसरी बुझ्नुभएको छ? अब हाम्रै प्रधानमन्त्रीलाई एक थरीका भनौँ न जनताहरूले कर प्रोत्साहन पनि भन्नुभएको छ होइन, त्यो खास किन भनियो होला, कस्तो लाग्छ तपाईँलाई?
होइन, धेरै यो कालखण्ड बिताएर उहाँ चाहिँ अहिले बहुमतको पूर्ण शक्तिशाली प्रधानमन्त्री भएर आउनु भएको छ। सायदै यो यसैभित्र चाहिँ अहिले के अरे बलात्कारी केसहरू धेरै आएका छन्। सायद यो सरकारले केही गर्ला कि, किनकि धेरै आशा बोकिएको एउटा सरकार हो। राणाकाल पछिको यही सरकार होला सायद, मलाई सम्भवतः मलाई त्यही लाग्छ। आशा गरौँ। मलाई त के लाग्छ भने कुनै पार्टीको भन्दा पनि सबै पार्टी मिलेर चाहिँ एउटा स्ट्रङ एउटा सरकारलाई चाहिँ सहयोग गर्न सक्यो भने त्यो राम्रो होला। अब हामी गीत सङ्गीतकर्मी त के हुन्छ भने एउटा मेसेज दिने मात्रै, त्योभन्दा ठुलो कुरो केही पनि छैन, त्यति मात्रै
तपाईँले राजनीतिलाई कसरी बुझ्नुभएको छ? ताकि तपाईँ आफै पनि एउटा समाज परिवर्तनको लागि धेरै गीतहरू गाउनुभएको छ होइन, सिर्जना गर्नुभएको छ।
होइन। यस्तो हो, एउटा नेताको भाषण र हामी धेरै इम्पोर्टेन्ट हुन्छ, तर हामी एउटा सारङ्गीको तारमा एउटा गिटारको तारमा हिँडेको मान्छेहरू राजनीति बुझ्नु हुँदा नि बुझ्नुपर्ने हुन्छ। त्यस कारणले पनि मैले बुझेको राजनीति भनेको के हो भने सबभन्दा पहिला मलाई चाहियो, इभन हामी सबैलाई चाहियो देशको नागरिकहरूलाई, त्यो के भन्दा सुशासन, हत्या हिंसा बन्द होइन, छुवाछुत बन्द, त्यस्तो चाहियो। त्यसरी म त्यसरी बुझाएको छु मैले राजनीति चाहिँ। अहिलेसम्म चाहिँ अहिले साँच्चै भन्नुपर्दा म राजनीति त्यति बुझेको छैन। म एउटा वानली एउटा कलाकार मात्रै हो, त्योभन्दा ठुलो छैन, नसोच्नु होला।
तपाईँले 70% छुवाछुत अझै पनि बाँकी रहेको छ भन्नुभयो।
होइन, मेरो अनुभवमा
के यो बहुमत प्राप्त सरकारले अब यसलाई अन्त्य गर्ला त?
गर्नै पर्छ, यो गर्नै पर्छ।
गर्नै पर्छ। तपाईँले के छ गर्छ भन्ने विश्वास छ?
आशा गरौँ, आशा गरौँ, किनकि यो हाम्रो प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाले भन्नुभएको थियो, जबसम्म यो छुवाछुत अन्त हुन्न तबसम्म राष्ट्र समृद्ध हुन्न। अनि स्वर्गीय मदन भण्डारीले पनि भन्नुभएको थियो, यही विषय उठाउनु भएको थियो। तर अहिलेको सरकारले पनि त्यही विषयलाई लिएर चाहिँ अगाडि बढ्यो भने त्यो अवश्य। तर सरकारले जानुपर्ने बेलामा चाहिँ कलाकार पत्रकार यी सँग लिएर चल्न सक्यो भने यो सफल हुन्छ। तपाईँलाई कसले भन्यो यो दलित भन्ने शब्द? ल भन्नुहोस् त, तपाईँ यो मिडियाकर्मी हुनुहुन्छ, ल भन्नुहोस् त, यो दलित भन्ने शब्द कहाँ छ?
यो दलित
नेपाली शब्दकोशमा छ? शब्दकोशमा छ यो?
अब यो त शब्दकोशमा छ कि के छ होइन, यो मिडियामा होइन, यो चाहिँ एउटा भनौँ न हो तपाईँले भन्नुभयो यो हटाउनु पर्छ, तर पनि नेताहरूको भाषणमा होइन, त्यसपछि आएर मिडियामा आएको अनुसार चाहिँ अब यही नै आइरहेको छ होइन।
त्यो त सबै आफै यो आफ्नो दिमागबाट हटाउनुपर्छ। हट्ने त
यो चाहिँ कसले ल्यायो, किन ल्यायो भन्ने चाहिँ होइन, त्यो आफ्नै ठाउँमा होला,
तर मलाई लाग्दैन यो दलित भन्ने शब्द कहीँ छ भन्ने मलाई चाहिँ देखाउनुहोस्।
अवश्य छैन। वास्तवमा भन्यो भने सबै मान्छे हो होइन। तपाईँले त्यही अनुसार चाहिँ गीत सिर्जना गर्नुभएको छ।
जबसम्म हाम्रो कन्सेप्टबाट त्यो चाहिँ विचार, त्यो जुन शब्दहरू चाहिँ हट्दैन तबसम्म चाहिँ अन्त्य हुने सम्भावना मैले देख्दिनँ।
तपाईँ कुनै समय र अहिले पनि नेपाली जनताहरूको, करोडौँ नेपाली जनताहरूको मन मस्तिष्कमा बस्न चाहिँ सफल हुनुभएको छ होइन, एउटा चर्चित गायक। तपाईँले आफैले आफैलाई कसरी बुझ्नुभएको छ?
म एउटा मानव मात्रै हो, त्यो मानवभन्दा मैले अरू केही पनि बुझेको छैन।
ल एउटा हाम्रो दर्शकबिन्दुहरूको लागि चाहिँ तपाईँले एउटा पुरानो
म होइन, ठिक छ, ओके। तपाईँ एउटा पत्रकार हुनुहुन्छ, एउटा मिडियाकर्मी हुनुहुन्छ, तपाईँले यो प्रश्न सोधिरहँदाखेरि मलाई एउटा खट्किएको छ, पत्रकारिताको भूमिका के हो होइन, एउटा कलाकारिताको भूमिका के हो, त्यो बुझ्न जरुरी छ। इभन म आफैले बुझिरहेको छैन होइन। त्यस कारणले सबभन्दा पहिला समाजलाई तपाईँहरूको चाहिँ क्यामेरा पुगोस्, तपाईँको आवाज पुगोस्, ताकि हामी सहकार्य गर्न सकौँ, पत्रकार, कलाकार, नेता सँगै मिलेर चाहिँ जान सकौँ। त्यस पछाडि मात्रै म भन्छु, किनकि यहाँ त जस्तै हाम्रो रोल्पा जिल्लामा धेरै स्रष्टाहरू हुनुहुन्छ, तपाईँ त्यो स्रष्टा खोजेको अवस्था छैन। त्यो खोज्ने तपाईँको मिडियाकर्मीको काम। रोल्पा जिल्लामा कलाकार कति छ तपाईँलाई पनि थाहा छैन होला होइन। त्यो किन भइरहेको छ? म गीत गाउनु भन्दा पनि तपाईँसँग आज म एउटा अन्तरङ्ग कुरा गर्न मन लाग्यो। गीत त जसले पनि गाउँछ नि, तर गीत गाउनुको अर्थ के होइन? प्लिज भन्नुहोस्, त्यहाँको रोल्पाको, हाम्रो रोल्पाको समस्या के छ?
रोल्पाको समस्या त त्यहाँ धेरै समस्याहरू छन्।
मैले प्रतिप्रश्न गरेँ यसलाई, सरी।
त्यहाँ भनौँ न यातायातको भौतिक समस्याहरू छ, त्यसपछि तपाईँले छुवाछुतको कुरा गर्नुभयो, त्यसको यथावतै छ, गरिबहरू छन् होइन। अब त्यो पहिले जस्तो थियो त्यस्तै छ,
पहिला जस्तै थियो भन्नाले कस्तो छ?
खासै परिवर्तन चाहिँ देखिँदैन। जस्तै कि पहिले पनि गरिब थियो, अहिले पनि गरिब छन्, पहिले पनि अशिक्षित थिए, अहिले पनि शिक्षित छन्, अशिक्षित छन् होइन। अब भनौँ न अहिले भौतिक विकास जुन आजसम्म नेपालमा गणतन्त्र आइसकेपछि जुन परिवर्तन हुनुपर्ने थियो,
नेपालमा मेरो बुझाइमा अहिलेसम्म गणतन्त्र आएको छैन, आएकै छैन। यो तपाईँको बुझाइमा चाहिँ भ्रम होला।
गणतन्त्र
गणतन्त्र अझै आउन बाँकी छ।
आउनको लागि के गर्नुपर्छ तपाईँको विचारमा?
आउनुको लागि हामी जनता सशक्त हुनुपर्छ। सबभन्दा पहिला शिक्षा हो, शिक्षा आएपछि गणतन्त्र आउँछ, मेरो बुझाइ थियो।
शिक्षा त अहिले टोल टोलमा विद्यालय छन् होइन,
विद्यालय छ नि त, विद्यालय त्यो अवस्थामा छैन। कुरो भन्नुभयो? ल भन्नुहोस् त, तपाईँको रोल्पाको बारेमा सब जस्तै हाम्रो सुदूरपश्चिममा छाउपडी प्रथा छ, त्यो अहिलेसम्म अन्त्य भएको छ, त्यो किन?
खास यो अन्त्य नहुनुको कारण
शिक्षाको कमी, अरू केही नै होइन, शिक्षाको कमी।
शिक्षाको कमी। तपाईँको विचारमा शिक्षालाई चाहिँ अगाडि बढाउन जरुरी छ।
शिक्षा हाम्रो टाउकोमा राख्नुपर्छ, शिरमा राखेर हिँड्नुपर्छ। यो किताबको पाना जसले हावाले पनि पल्टाएर पढाउन सकिन्छ, तर दिमागको पाना पल्टाउन सक्नुपर्छ। त्यहाँको जनताको चाहिँ दिमागलाई चाहिँ चेन्ज गर्न सक्नुपर्छ, अनि बल्ल गणतन्त्र आउँछ।
तर
म यो विषयमा चाहिँ म अलिकति गलत पनि हुनसक्छु, तर मैले बुझेको यही
हिजोको दिनमा धेरै मान्छेहरू अशिक्षित थिए, तर आज धेरै मान्छेहरू शिक्षित छन्, धेरै मान्छे पढे लेखेका छन्, धेरै मान्छे चाहिँ एसएलसी गरेको सङ्ख्या त अहिले लाखौँ पुगिसक्यो। हिजो कुनै दिन हजार पनि थिएन होइन। यो त शिक्षाले अलिकति फड्को मारेको होला नि त, कसरी बुझ्नुपर्छ?
होइन। केही परिवर्तन चाहिँ पक्कै आएको छ, तर शिक्षा यहाँ यतिखेरमा चाहिँ त्यति अगाडि बढेको छैन, अझै बढेको छैन, बढेकै छैन।
अब कस्तो खालको
तपाईँ अहिले लोकसेवाको चाहिँ इन्टरभ्यू लियो भने अहिले लोकसेवामा पास हुने एकदम कम छ, किनकि उनीहरूले हाम्रो संस्कृति बिर्सेको छ, भाषा बिर्सेको छ। मानिलिउँ एउटा मगरको छोरीले एउटा मगर भाषा बोल्न जान्दैन, एउटा गुरुङको छोरीले गुरुङ भाषा बोल्न जान्दैन, एउटा बाहुनको छोरीले एउटा संस्कृत पढ्न जान्दैन। शिक्षा कहाँबाट आयो? ती सबै एउटा समावेशी गरेर जानुपर्छ, I think. त्यस कारणले यो म तपाईँको जिल्लामा एक दिन आउँला, त्यो दिनमा चाहिँ यो सब कुरा म स्टेजबाट भन्छु, तपाईँको यो मिडियाबाट भन्न म त्यति चाहिँदैन।
ल सर, अब हाम्रो समय पनि करिब करिब अन्तिम चरणमा आइसकेको छ। तपाईँको एउटा मनोरञ्जन पाटोतिर जाउँ।
होइन, म तपाईँसँग यसै सोध्न मन लाग्यो, हाम्रो जस्तै हाम्रो रोल्पा जिल्लाको हाम्रो रिपोर्टरहरू तपाईँहरूले के खोज्नुहोस् भने तपाईँले चाहिँ त्यहाँको सब हाम्रो स्रष्टाहरू, हाम्रो कलाकारहरू, हाम्रो दिग्गज हाम्रो पत्रकारहरू, उहाँहरूलाई खोज्नुहोस्।
एउटा तपाईँको
त्यो दिनमा चाहिँ म आउन पाऊँ, उहाँहरूको राय सजाव के सुल्ला के त्यसलाई के भन्छ सुझाव, त्यो चाहिँ कलेक्सन गर्न पाऊँ, त्यो मैले अपेक्षा गरेको छु। ताकि तपाईँको यही मिडियामा गीत जसले पनि गाउँछ
हामी पनि अवश्य तपाईँ जस्तो अब लोकप्रिय गायकलाई हाम्रो गाउँठाउँमा लाने हाम्रो पनि चाहना छ होइन, कुनै पनि दिन
त्यो भन्दा नि म त जहाँ गल्ली गल्लीमा पुग्न पाऊँ तपाईँको साथ लिएर, होइन।
अवश्य पनि तपाईँ चाहिँ हाम्रो गाउँठाउँमा पनि आएर एउटा परिवर्तनको गीत गाइदिनुहुन्छ भन्ने आशा राख्दछौँ।
गीत मार्फत म के सन्देश दिउँला, मेरो भूमिका त्यति रहन्छ। म कुनै एउटा राजनीतिकर्मी होइन, म नेता पनि होइन, तर एउटा मलाई समाजले सिकाएको बाटोमा चाहिँ म हिँड्छु, ताकि तपाईँहरूको साथ लिएर, यति भन्न चाहन्छु। गीत सङ्गीत आफ्नो ठाउँमा छ। हुन त यो मेरो दर्शकहरू सुन्दाखेरि कता कता नेताको झल्को आयो होला, त्यो झल्को नआओस्। म केवल कलाकार हुँ। मेरो समाज, हाम्रो गाउँ समाज नबिग्रियोस्। अहिले के छ भने उता सरी मेरो चेलीबेटीहरू मलाई चाहिँ माफ गर्नु होला, मैले देखेको कुरा यही भन्छु। उता बुढा चाहिँ उता ल्यान्डिङ हुन पाएको छैन, यता चाहिँ पोको बोकेर सहर जाने एउटा बानी परेको छ। अनि गाउँघरमा चाहिँ सबै खेत बाँझो चाहिँ खेतबारी सबै बाँझो भएको छ। त्यो खेत बाँझो भएको कारण चाहिँ हामीले गर्दा हो, बारी बाँझो भयो भने हामीले गर्दा हो। त्यो बाँझो खेतबारीलाई चाहिँ हामीले चाहिँ एउटा सिन्चित गरेर जान सकियोस्, म यही भन्न चाहन्छु। किनकि गाउँ गाउँमा चाहिँ एउटा अहिले सबै पुगेको छ, सरकारी निकाय सबै पुगेको छ। प्लिज अब गाउँ फर्किने अभियान गर्नु होला, किनकि नत्र श्राप दिन्छ हामीलाई, यही भन्न चाहन्छु।
कुनै पनि समाज परिवर्तनको लागि, विकासको लागि राजनीतिको खाँचो छ। तपाईँले यसरी गीत गाइरहँदा तपाईँ पनि राजनीतिमा जाँदा के होला सर?
होइन, मभन्दा अग्रज
राजनीति क्षेत्रमा प्रवेश गर्दा चाहिँ के होला?
होइन, म गीत सङ्गीतबाटै राजनीति गरेको छु। गीत सङ्गीतको माध्यमबाट नै मैले राजनीति गरेको छु। त्यहाँ मैले भोट लड्नका लागि म राजनीति गरेको छैन, किनकि हजुर
अब गर्दा चाहिँ के होला? अब गर्दा चाहिँ के होला?
नगरौँ, किनकि हाम्रो अग्रजहरू धेरै हुनुहुन्छ नेताहरू, उहाँहरूलाई सपोर्ट गरौँ। जसले राम्रो गर्छ उसलाई चाहिँ राम्रो भन्न सकौँ, यो पार्टी ऊ पार्टी भन्नुभन्दा पनि जसले राम्रो गर्छ उसलाई भोट हाल्न सकौँ। त्यही म चाहिँ
हामीले आजसम्म आश गऱ्यौँ, तर खास नेपालको लागि गर्ने, नेपालको लागि विकास गर्ने त कोही पनि देखेन।
सायद हाम्रो अब युवा पुस्तामा आइसकेको छ होला, प्रतीक्षा गरौँ नै आत्तिनै पर्ने अवस्था छैन। तर मेरो देश मेरो देश हुनपर्छ, त्यही हो मेरो भावना। किनकि मेरो कुनै हाम्रो देशको कुनै पनि नागरिकले चाहिँ दुःख नपाऊँ, नाकाबन्दी नहोस्, होइन, त्यस पछाडि आएर चाहिँ शिक्षाबाट वञ्चित नहुन्, त्यो भन्न चाहन्छु।
तपाईँले गीत सङ्गीत मार्फत राजनीति गरिरहेको छु भन्नुभयो, कहिलेदेखि गर्नुभयो?
होइन, म गीत सङ्गीत मार्फतै हो मेरो।
पहिल्यैदेखि गर्नुभयो कि पछिल्लो समयमा आएर गर्नुभयो कि?
जब हाम्रो समाजमा चाहिँ छुवाछुत आयो, त्यस पछाडि जातीय विभेद आयो, जातीयकरण आयो, त्यस पछाडि मैले सुरुवात गरेको। किनकि यहाँ कोही जात जाति भन्ने छैन, हामी सबै के मानव हो। त्यो मानव हो भन्ने धर्म चाहिँ बोकेर हिँड्नुपर्छ, अरूभन्दा के पनि त्यो पनि केही पनि जान्दैन।
अब
फरक होइन, फरक यति हो कि कलाकर्मीले पत्रकारिताले सत्य बोल्छ होला, आफ्नो ठाउँमा छ, तर नेताहरूले धेरै झुटो बोल्न थाले, त्यही दुःख लाग्छ।
सर्वना झुट नेताहरू नै भए।
एकदम।
अब आगामी योजनाहरू के छन् सर तपाईँको?
मेरो योजना के छ भने, अब मेरो योजना भन्दा नि हामी सबैको योजना हाम्रो देश समृद्धिको लागि चाहिँ अहिलेसम्म देश धानेको चाहिँ रेमिट्यान्सले हो, अब त्यसलाई बन्द गर्नुपर्छ। अब यो वैदेशिक रोजगारीमा जाने क्रम चाहिँ रोक्नुपर्छ। त्यो भएपछि हाम्रो बाँझा खेतहरू बाँझाबारीहरू चाहिँ न्याय पाउँछन्। त्यति। अरू सोध्नु बाँकी के छ भने भन्नु।
अन्तिममा तपाईँले यो हिजोको सङ्गीत क्षेत्र र आजको सङ्गीत क्षेत्रमा चाहिँ के फरक छ, कतिको भविष्य छ?
अलिक होइन, यस्तो छ, धार परिवर्तन हो। अलिकति धार चाहिँ परिवर्तन गरेको छ पक्कै पनि, त्यो मैले स्वीकार्छु। एउटा म जिम्मेवार कलाकार भएको नाताले पनि म त्यो मैले चाहिँ स्वीकार्नै पर्छ। हिजोको सङ्गीत बाबुआमाको आँसुको कुरा हुन्थे होइन, चेलीबेटीको आँसुको कुरा हुन्थे, हाम्रो दाजुभाइको आँसुको कुरा हुन्थे। आजभोलि त्यो आँसु हराएछ, हराएको जस्तो लाग्छ मलाई। नत्र भने त्यो चाहिँ अब तिजको गीत बज्छ दसैँ लाग्नु के अरे असार लाग्नुभन्दा पहिले होइन, अब दसैँको गीत बज्छ अब तिज आउनुभन्दा पहिले। अब म कसरी यो चाहिँ व्याख्या गर्नै सक्दिनँ। त्यो के भन्दा एउटा सेन्सर बोर्डको अभाव छ हाम्रो गीत सङ्गीतलाई। कुन चाहिँ गीत बजारमा ल्याउने, कुन चाहिँ गीतलाई चाहिँ कस्तो त्यो छनौट गर्ने, त्यो सबभन्दा सेन्सर बोर्डको आवश्यकता भएको हुनाले यसलाई सरकार पक्ष एकदम जिम्मेवार भएर लाग्नुपर्छ। नत्र भने जो पाए त्यही गायक छन् अहिले। इभन म आफै लोकगीत त गाउँछु, लोक भाका गाउँछु, तर म आफै लोकगायक होइन, किनकि म लोकगीत पाएकै छैन। मलाई चाहिँ एकदम पीडा हुन्छ।
यो क्षेत्रमा आउन चाहने नयाँ पुस्ताहरूको लागि के भन्न चाहनुहुन्छ?
म त भन्छु हामीभन्दा अग्रज, एकदम अग्रज अग्रज दिग्गज दिग्गज, तपाईँ टोल टोलमा गएर आउनुहोस्, प्रत्येक गाउँ गाउँमा गएर आउनुहोस्, त्यो गाउँ गाउँको शब्दहरू, त्यो गाउँ गाउँको भाकाहरू, त्यहाँको पीडाहरू बोकेर ल्याउनुहोस्, अनि तपाईँ बल्ल लोकगायक हो। लोकगायक हुन एकदम गाह्रो छ, म त्यही भन्न चाहन्छु। तर भने यो काठमाडौँमा आएर कोठामा बसेर गीत लेखेर काम छैन।
अन्तिममा हामी अन्तिम अन्तिम चरणमा आएको छौँ। अन्तिममा तपाईँको गीत
हुन्छ,
सुनौँ।
त्यति साह्रै मिठो स्वर त नहोला, तर पनि अलिकति सुनाइदिन्छु।
दुईटा।
मलाई सबभन्दा मनपर्ने मेरो आदरणीय दाइ नारायण डाइमीको गीत हो। पछिल्लो समयमा रामदेव फुला कटने बित्तिकै तरने बित्तिकै त्यो गीत सुनाउन चाहन्छु। रामदेव फुला तरने बित्तिकै बाँचे भेट मरे त यतिकै।
अन्तिममा हाम्रो मिडिया मार्फत के भन्न चाहनुहुन्छ?
मिडिया मार्फत भन्दा नि अब मिडियाकर्मी र कलाकर्मीहरू एक ठाउँमा आएर एउटा छाता सङ्गठन गठन गर्न पाऊँ। त्यही अब हामी नेतालाई भन्ने आवाज पनि मिडियाकर्मी र कलाकर्मीसँगै बसेर गर्ने हो। मेरो सम्पूर्ण मेरो दर्शकहरूलाई मलाई कहिले पनि नबिर्सनु होला, नभुल्नु होला, मिडिया र कलाकारिता बुझिदिनु होला, यही भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
Thank you भाइ, thank you. र कुनै दिन मलाई यो तपाईँहरूको सुदूरपश्चिममा साहुपाटी प्रथा अझै छ अरे, त्यसको लागि चाहिँ अन्त्यको लागि हामी गीत सङ्गीत मार्फत पत्रकारिता मार्फत त्यहाँ जान पाऊँ, त्यहाँ गएर चाहिँ त्यसको अन्त्य गर्न पाऊँ, यो तपाईँको साथ चाहिन्छ। Thank you very much भाइ।